नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा म लामो समयको अन्तरालपछि राष्ट्रिय परिचय पत्रमा केन्द्रित भएर संवाद गर्दैछु। एक्टरबाट डाक्टर उपाधि पाउनुभएका विश्व बस्नेत आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। मैले विगतमा थुप्रै पटक उहाँसँग राष्ट्रिय परिचय पत्र, डिपी स्टेट र यो राष्ट्रिय परिचय पत्रभित्रको षड्यन्त्रका बारेमा कुरा गरेको छु। आज म उहाँले गर या मर भन्ने एउटा पुस्तक निकाल्दै हुनुहुन्छ जो राष्ट्रिय परिचय पत्रसँगै सम्बन्धित छ। स्वतन्त्रता कि नियन्त्रण, यो किन घातक छ, यसको भित्री रहस्य बुझौँ। सबै कुरा यहीँ प्रष्ट छ, उहाँको मुखबाट हामी यो सुन्नेछौँ। अहिले पछिल्लो समय बेलायतले समेत राष्ट्रिय परिचय पत्रबाट हात झिकेको बेलायतका प्रधानमन्त्रीले घोषणा गरेका छन्। क्यानाडामा यस्तै हल्ला चलिराखेको छ। नेपालले भने राष्ट्रिय परिचय पत्र बनाउनुपर्छ, यो राष्ट्रिय परिचय पत्र भएन भने बैङ्कका खाता पनि सिज हुन्छन्, बैङ्किङ कारोबार पनि ठप्प हुन्छ, सरकारी सेवा सुविधा पाउने पनि बन्द हुन्छ भनेर अहिले केवाइसी भर्दा पनि तपाईँको राष्ट्रिय परिचय पत्र भएन भने बैङ्क खाता लक हुने अवस्था पुगेको प्रष्टै छ। यो विषय यति पेचिलो बनिरहेछ। एउटा दुःख पाइसकेपछि, एउटा पासपोर्ट रिन्यू गर्ने अवस्थामा दुःख पाइसकेपछि त्यो दुःखबाट विश्व बस्नेत आज यो पुस्तक निकाल्ने अवस्थासम्म आइपुग्नु भएको छ। यो भित्रका कुराहरू के हुन्, किन खतरा छ, उहाँकै मुखबाट हामी जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा एक्टरबाट डाक्टर बन्नुभएका विश्व बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
वर्षौँ भयो यहाँसँग राष्ट्रिय परिचय पत्रका विषयमा हामीले संवाद गरेको। आज पनि तपाईँ मैदानमा राष्ट्रिय परिचय पत्रका विरुद्ध लडिराख्नु भएको छ, अहोरात्र खटिराख्नु भएको छ। यहाँको यात्रा यो राष्ट्रिय परिचय पत्रको विरुद्धमा जारी हो। के कारण यहाँ त्यो लडाइँ, त्यो युद्ध, त्यो मैदानबाट बाहिर निस्किन सक्नु भएको छैन? न यहाँले लडाइँ जित्नु भएको छ, न हार्नु भएको छ, निरन्तर किन लडिराख्नु भएको छ? के का लागि यो 80 वर्षको उमेरमा यहाँ लडिराख्नुपर्ने यो बाध्यता हो? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। कुरो गम्भीर छ। अब यसमा लड्न बाध्य चाहिँ म कसरी र किन भयो भनेदेखि यो बुझ्ने धेरै थोरै मानिसहरू छन् है। एउटा भनाइ छ, संसारलाई चाहिँ 1% मानिसहरूले हाँकिरहेछन् है। वास्तवमा 1% भन्दा पनि कम छ, तर भन्नालाई चाहिँ एउटा त्यो उखान जस्तो छ, 1% अफ the पिपलले चाहिँ त्यसरी हाँक्छ भनेर। अनि 4% चाहिँ उनीहरूको पुच्छरहरू, उनीहरूको पछि लागेर उनीहरूलाई समर्थन गर्ने 4% हुन्छन्। अनि 90% चाहिँ नि सुतिरहेछन्, उनीहरूलाई के पनि थाहा छैन यो विषयमा।
वर्ल्डभरिका मान्छेहरू।
90% they are asleep भन्छ है। अनि 5%लाई चाहिँ थाहा छ है। र त्यो 5% चाहिँ नि यो सबै यो षड्यन्त्र आदि इत्यादि सबै कोभिडदेखि लिएर भ्याक्सिनदेखि लिएर अहिलेको स्थितिसम्मको सबै थाहा छ। र यो 5%ले चाहिँ त्यो सुतेका 90%लाई जगाउन खोजिरहेछन्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
जगायो भने जति आफ्नो समूह बलियो हुन्छ नि त, जति धेरैले थाहा पाए जगाउन खोजिरहेछन् सुतेकालाई। तर ती 1% चाहिँ चाहन्छन् कि त्यो 90% यी 5%ले नजगाओस्, तिनीहरू सुतेका सुते हुन्, नजागुन्,
1%को चाहना।
चाहना। अब त्यो 1% भन्ने को तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन?
तपाईँले भनेको deep state, Illuminati,
Illuminati, deep state, globalist, यिनीहरूको विभिन्न नामहरू छ। डाभोस क्याबाल भन्छ है। त्यसपछि अब यिनीहरूको अनेक कुरोहरू छ। अनि यो चाहिँ युरोप र अमेरिकातिरको एकदमै सम्भ्रान्त धनी परिवारहरू, रकफेलर, रोथस्चाइल्डहरूदेखि लिएर तपाईँको अहिले हाल केही धनीमानीमा गनिने अब के अरे मार्क जुकरबर्ग फेसबुककोदेखि लिएर तपाईँको Bill Gates, Klaus Schwab, George Soros, Elon मस्कहरू, यिनीहरू चाहिँ सबै त्यो ग्रुपमा पर्छन् है। यिनीहरू वर्षमा एकचोटि स्विजरल्यान्डको डाभोस भन्ने एउटा सहरमा भेला भएर अब उनीहरू चाहिँ नि इन्धन कम खर्च गर्नु, कार्बन क्रेडिट अनेक भन्छन् है, तर आफै चाहिँ नि उहाँ इन्डिभिजुअल एक एकवटा प्राइभेट जेट चढेर त्यहाँ आएर त्यो मिटिङमा भेला हुन्छन्। र त्यहाँ चाहिँ उनीहरूको बहस चाहिँ केमा हुन्छ भनेदेखि त्यहाँ त्यो चाहिँ नि WEF भन्छ है, वर्ल्ड इकोनोमिक फोरम भन्ने उनीहरूको एउटा संस्था छ, जहाँ चाहिँ संसारका धनीहरूको चाहिँ नि त्यहाँ संस्था हो, भेटघाट उनीहरूको हुन्छ। र त्यहाँ उनीहरूले यो कसरी पृथ्वीको जनसङ्ख्या घटाउने, कसरी मान्छेहरूलाई सबैलाई मार्ने, कसरी बाँकी रहेका माथि चाहिँ नि हामीले चाहिँ शासन गर्ने, हाम्रो अन्डरमा चाहिँ जे जे गर्न पनि हामीले पाउने, हामीले जतिखेर उनीहरूलाई मार्न पनि सक्ने त्यो स्थितिमा ल्याएर उनीहरूलाई कब्जा गरेर टोटल चाहिँ नि दास बनाउने उनीहरूको योजना हो। र त्यस्तै गरी चाहिँ उनीहरूको त्यसको प्रमाण एउटा चाहिँ के थियो भनेदेखि के अरे अमेरिकाको जर्जिया भन्ने स्टेटमा जर्जिया गाइडस्टोन्स भन्ने चाहिँ नि त्यहाँ चाहिँ नि ठुल्ठुलो ढुङ्गाहरूमा चाहिँ नि कुँदेर राखेको 8 भाषामा, इन्क्लुडिङ संस्कृत, हिन्दी, इङ्ग्लिस, फ्रेन्च, के के रसियन, चाइनिजमा त्यहाँ लेखिएको थियो कि उनीहरूको 10वटा नियमावली थियो। त्यो एक नम्बरमै के लेखेको छ भने पृथ्वीको जनसङ्ख्या चाहिँ 50 करोडमा सीमित राख्नु भन्ने थियो। त्यो लेखिएको कहिले भने 1980मा, 2 वर्ष अगाडि त्यसलाई चाहिँ नि कुनै अननोन स्रोतले चाहिँ त्यसलाई चाहिँ नष्ट गर्यो है। तर त्यति बेलादेखि उनीहरूको प्लान हो क्या, त्योभन्दा अगाडिदेखिको प्लान हो, पृथ्वीको जनसङ्ख्या कन्ट्रोल गर्ने अनि बाँकी रहेकालाई पूर्ण नियन्त्रण गर्ने, त्यस्तो उनीहरूको योजना, त्यही अन्तर्गतको हो यो
राष्ट्रिय परिचय पत्र।
अनि राष्ट्रिय परिचय पत्र भन्ने चाहिँ कसरी अब जोडिन्छ भनेदेखि
यो राष्ट्रिय परिचय पत्र जोड्नुभन्दा अगाडि तपाईँले बडो गम्भीर कुरा गर्नु हो। जनसङ्ख्या 50 करोडमा झार्ने कुरा होइन, त्यहाँ प्रमाणै थियो, गत वर्ष नष्ट भयो। त्यो तपाईँले एउटा अन्तर्वार्तामा यहाँ देखाउनु पनि भएको छ त्यो स्तम्भलाई, हामीले त्यो स्तम्भ रेकर्ड पनि गरे।
त्यो किताबमा छ।
मैले जान्न खोजेको कुरा नि, जस्तो तपाईँले स्विजरल्यान्डको डाफोर्डमा उनीहरू आउँछन्, यस्ता छलफल गर्छन्, संसारका धनी मानिहरूको यो कुरो जेट चढेर आउँछन्, ल ठिक छ, जेट चढेर आउँछन्, डाभोसमा आउँछन्, छलफल गर्छन्, भेला हुन्छन्, उनीहरूको लक्ष्य भनेको जनसङ्ख्या नै घटाउने हो अथवा मिनिमाइज गर्ने हो भन्नुभयो नि तपाईँले। त्यो गरेर उनीहरूलाई फाइदा के छ? संसारको 8 अर्ब जनसङ्ख्यामा झन्डै 7 अर्ब 50 करोड मान्छेहरू मारेर 50 करोड मात्रै बचाएर उनीहरू गर्न चाहन्छन् कि के का लागि यत्रो जनसङ्ख्या चाहिँ नष्ट गर्न चाहन्छन्? यहीँनिर तपाईँहरूले कतै षड्यन्त्रमूलक कुरा गर्नुभयो कि अब यहाँको अहिले चलिआएको भाषामा कन्सपिरेन्सी थ्योरी भन्छन् नि, कन्सपिरेन्सी थ्योरिस्टहरू भनेर तपाईँहरूलाई त्यो ब्लेम लगाइरहेको हुन्छन्। यो यत्रो मान्छेहरू स्वच्छन्द तरिकाले हिँडिराखेको छ, तपाईँहरू केही मान्छे जो त तपाईँ अघि भन्नुभयो नि 5%मा पर्नुहुन्छ होला सायद विश्व बस्ने त होइन, तपाईँहरू चाहिँ यस्ता कुराहरूको यो गर्दै हिँड्नु भएको छ, यो के का आधारमा यहाँहरू गरिरहनु भएको छ?
यसको आधारहरू प्रमाणहरू थुप्रै थुप्रै छ है। यदि तपाईँ खोज्नुभयो भने अलिकति जाँगर लाएर त्यो चाहिँ मानिसहरूले चाहिँ फेसबुकमा चाहिँ त्यो हेरे जस्तै त्यो चिजलाई खोजेर हेऱ्यो भने प्रमाण चाहिँ हामी त सन्देशवाहक मात्रै हौँ, हामीले त अरूहरूले जान्नेहरूले भनेको कुरा हामीले रिले गरेको मात्रै हो। त्यो जान्नेहरूको मुखबाटै विश्वका टप साइन्टिस्ट होइन, अनि त्यस्तै डक्टरहरू भए अथवा यस्तै ठुल्ठुलो जसले यस विषयमा रिसर्च गर्छन् ती व्यक्तिहरूको तपाईँ अन्तर्वार्ताहरू सुन्नुहोस् न। त्यो CNN, BBC, Wikipedia यो भनेको सबै त्यही डिप स्टेट तिनीहरूले नै फन्डिङ गरेको उनीहरूकै अनि तपाईँहरू त्यही हेर्नुहुन्छ नि, उनीहरूको प्रोपागन्डा सुनेको छ कहाँबाट थाहा पाउनुहुन्छ?
भनेपछि अल्टरनेटिभ मिडिया हेर्नु पर्यो,
अल्टरनेटिभ मिडिया हेर्नु पर्ने अल्टरनेटिभ मिडिया थुप्रै छ नि, त्यो हेरे पनि कुरा थाहा हुन्छ।
ती सत्य हुन् भन्ने चाहिँ के ग्यारेन्टी त फेरि अल्टरनेटिभ मिडिया?
ती सत्य हुन् भन्ने ग्यारेन्टी।
अर्को पाटो असत्य भयो म माने होइन त ती सत्य हुन्।
ल
यतातिर मेरो हत्केला तपाईँले देखिरहनु भएको छ, यसको अर्कोतिर अर्कै भाग छ, तपाईँ त्यो मान्नुहुन्छ। मैले यसरी देखाएँ भने त्यो तथ्य हो तपाईँलाई होइन, त्यो तर यहाँ यस्तै छ भन्ने कुरा सत्य मान्ने यताको मान्छेले त देखाएको छैन नि। यहाँ भएका साना चाहिने किट पतङ्ग अथवा साना माइक्रो साइजका त केहीले पनि देखाएको छैन, तपाईँले भने सुन्ने हो। यहाँ यस्तै छ भन्ने कुरा चाहिँ यिनीहरू कसरी पत्याउनु त? ल हो तपाईँले भने यो छ, म मान्छु।
त्यसको यस्तो छ, मान्नु र नमान्नु चाहिँ आफ्नो विवेक हो है। कतिलाई चाहिँ नि यो कालो छ भने त अहिले भन्यो भने होइन यो कालो होइन यो सेतो छ भन्ने मान्छे पनि हुन्छन् क्या है।
यो कालो त्यो पनि हुन्छ, त्यस्तो मान्छे पनि हुन्छ।
तिनीहरूलाई चाहिँ तिनीहरूलाई के गर्यो भने उनीहरूलाई चाहिँ नि हामीले विश्वास दिलाउन सकिँदैन है। त्यस कारण जो चाहिँ नि एउटा ओपन माइन्डेड भन्ने हुन्छ नि, खुल्ला माइन्डले चाहिँ नि आफ्नो स्वविवेक प्रयोग गरेर हो होइन भन्छ भन्ने चिज चाहिँ एउटा त्यो खोजी नीति गरेर होइन, त्यस्तो अनुसन्धान गरेर पत्ता लगाउने र त्यसको भित्री कुरामा बुझेर म चाहिँ रिसर्च गरेर पत्ता लगाउँछु भन्यो भने त्यस्तो थुप्रै उपायहरू छ है। यही किताबमा पनि एकजनाले भनेको छ, त्यहाँ मैले राखेको छ, एकजना उहाँ चाहिँ मेरै फ्यान हुनुहुँदो रहेछ है। अनि उहाँले चाहिँ सुरु सुरुमा विश्व बस्नेतको, पूर्ण साईको अनि मोजीवलीहरूको हामीले ऊहरू हेऱ्यौँ, स्ट्याटसहरू फेसबुकमा आदि त हामीलाई पत्याउन बडा गाह्रो भयो। तर मैले पनि उहाँहरूको कुरा इन्ट्रेस्ट लगाएर चाहिँ बुझ्दै गएँ, ऊ हेर्दै गएँ त वास्तवमा हो रहेछ भनेर अहिले पूर्ण रूपमा उनी चाहिँ यसमा आएका छन् है। त्यसरी चाहिँ अध्ययन गऱ्यो भने त थाहा हुन्छ नि, अध्ययनै नगरिकन ए त्यो कन्सपिरेसी थ्योरी हो, कहाँ यस्तो हुनसक्छ के हुनसक्छ भनेर त्यो भन्यो भने त अनि त्यसपछि त त्यस्तो।
तपाईँ चाहिँ पूर्ण विश्वस्त हुनुहुन्छ। तपाईँले डाक्टर भन्ने एउटा के अरे क्यान्सरबाट बच्ने एउटा किताब लेख्नुभयो होइन, त्यो किताबमा पनि तपाईँले तथ्य प्रमाणहरू त्यहीँ हाल्नु भएको छ। अहिले यो जुन यो गर या मर भन्ने छ, यहाँ पनि तपाईँले तथ्य र प्रमाणका आधारमा
यहाँ मैले थुप्रै अन्तर्राष्ट्रिय मञ्चहरूमा बोलिएको गरेको भिडियोहरू, लेखहरू प्रशस्त हालेको छ। अब मैले भनेको एउटा पनि कुरा नपत्याउनु, त्यहाँ गएको लिङ्कहरू हेऱ्यो भने त्यसबाट पनि क्लियर हुन्छ। त्यसकै लागि मैले चाहिँ यो गरेको सबै भेरिफाइड हो।
यो सबै भेरिफाई हो। अब तपाईँ 5%मा,
भेरिफाई होइन, आफै त्यो हेर्नुहोस् अनि आफै भेरिफाई गर्नुहोस् न।
ल ठिक छ, तपाईँ 5%मा पर्नुभयो होइन,
वास्तवमा 5% पनि छैन। 5% भनेको तपाईँको त्यो चाहिँ एउटा भनाइ चाहिँ 1%, 5%, 90% भन्ने त्यो एउटा जेनरल भनाइ हो।
अनि जे तपाईँ त्यही
तर नेपालमा भन्यो भने यो कुरा बुझ्ने 5% कि 1% पनि छैन।
छैन है।
हो,
जस तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँहरूले त्यो 90%लाई बिउजाउन सक्नु भएको छैन नेपालमा।
बिउजनालाई दुई तिन चिज हुन्छ क्या है। एउटा त कि त प्रशस्त पैसा हुनु पऱ्यो, हामीले बेला बेलामा सेमिनार यहाँ त्यहाँ मान्छेहरू बोलाएर ठुल्ठुलो कार्यक्रमहरू गरेर पत्रकारहरू बोलाएर, हामीले बोलाउँदा कोही पनि आउनु, तपाईँ नै आउनुहुन्न है। भनेपछि अब हामीले चाहिँ मोटिभेटैको हामीसँग पैसा छैन, we are not rich people, हामी धनाढ्य त होइन होइन। भनेपछि हामीसँग पैसा पनि छैन, हामीसँग पावर पनि छैन, हामी नेता पनि होइन, केही पनि होइन है। भने पोलिटिकल पावर पनि छैन, आर्थिक पावर पनि छैन। अनि हामी चाहिँ यत्तिकै कराएर चाहिँ नि है जगाउनु खोजिरहेछौँ त्यही फेसबुकमा। त्यो फेसबुकले पनि
तपाईँ व्यक्तिगत रूपमा त तपाईँलाई चाहिएको केही छैन, कलाकारिताको नामबाट आफ्नो पहिचान बनाइसक्नु भएको छ, नाम कमाइसक्नु भएको छ, आफ्नो पेसा छ, आफ्नो एक बानो खाएर एक निद्रा सुत्न सक्ने यहाँसँग सबै छ। के का लागि यो बेलामा यहाँ कपाल फुले, जुङ्गा फुले, सबै फुले, तपाईँ के का लागि गरिरहनु भएको छ यो?
त्यो के को लागि भनेदेखि अब म मात्रै बाँचेर त भएन नि त होइन। अब म पनि अब 80 वर्ष लाग्न लागेँ होइन। भनेपछि अब म कति बाँचिहाल्छु र है, it's not for me, मेरो लागि होइन है। तर म मरे पनि देश त रहनु पऱ्यो नि, देशवासी त रहनु पऱ्यो नि, हाम्रा छोरा नाति भाइ भतिजा त बाँच्नु पऱ्यो नि, परेन? के भन्नुहोस् तपाईँ, पऱ्यो कि परेन है?
पर्यो।
भनेपछि अब तिनीहरूको जिन्दगीमा, तिनीहरूको अब लाइफमा एउटा चाहिँ सङ्कट भयानक आउनलाई उनीहरू चाहिँ नि एउटा चाहिँ नि पिँजडाको मा राखेको ऊ जस्तै, चरा जस्तै अथवा खोरमा राखेको चाहिँ तपाईँको चाहिँ नि त्यो ऊ जस्तै के भन्छ एनिमल जस्तै भएर बस्नुपर्ने जिन्दगी आएको त्यो राम्रो हो त? त्यो हामीले देख्नु राम्रो हो त है?
त्यो तपाईँले देखिसक्नुभयो, त्यसकारण चिन्तामा
त्यसको लागि चाहिँ त्यही चिन्तामा त्यो नपरोस्, त्यस्तो हुन नपरोस् भनेर चाहिँ मैले गर्न खोजेको हो। तर मैले भन्दा यहाँ घाटा हुने धेरै मानिसहरू अरू छन् है, जो यहाँका नेपालका चाहिँ नि पैसावाला सम्भ्रान्त एकदम धनीहरू होइन, ठुल्ठुला घर ठुल्ठुला गाडीहरूमा हिँड्नेहरू, तिनीहरूलाई अझ बढी खतरा छ। 4 वर्षपछि they will have nothing and they will you will be happy भन्ने एउटा उनीहरूको स्लोगन छ है।
भनेको तपाईँले भनेको ग्लोबलिस्टहरूको अथवा डिप स्टेटहरूको,
उनीहरूको स्लोगनै के छ भने you will own nothing and you will be happy भनेपछि उनीहरूको लक्ष्य हो
तिमीसँग केही पनि हुनेछैन तर तिमी खुसी हुनेछौ।
उनीहरूको लक्ष्य हो 2030, यसलाई एजेन्डा 2030 भन्छ। 2030 भनेको अब तपाईँको आज 2026 भयो, 4 वर्ष छ।
4 वर्ष
4 वर्षमा उनीहरूको यो चाहिँ नि उनीहरूको उद्देश्य पुरा गर्ने उनीहरूको लक्ष्य छ
विश्वभरिका मानवलाई त्यो के का लागि हो?
है। त्यो के का लागि भन्ने कुरा यस्तो हुन्छ क्या है, जब मान्छेसँग अथाह धन सम्पत्ति पावर हुन्छ नि, उसले राम्रो नराम्रो यहाँ त्यहाँ केही पनि भन्दैन है। उसले जे राइट सोच्छ त्यही राइट सोध्छ, त्यही नै उसको लागि राइट हो।
उसले जे सोध्छ त्यही राइट हो।
अब उसले त्यसमा चाहिँ नि कति मान्छे मर्छन्, कति मान्छेलाई के असर हुन्छ उसले सोच्दैन है। आफू पावरमा र आफू चाहिँ नि जहिले पनि पावरफुल पोजिसनमा रहनु सक्यो भने अरू जेसुकै होस्। उदाहरणको निम्ति तपाईँलाई अहिलेको कुरा भनिदिन्छु म है। अहिले खाडी मुलुकमा युद्ध भइरहेछ इरानसँग है। युद्ध अमेरिकाले हारिसकेको छ, करिब करिब इरानले जितिसक्यो र इरानलाई कुनै हालतमा हराउन सक्दैन भन्ने कुरा पनि प्रमाणित भइसकेको छ है। तर के छ भने त्यो अहिले त्यो युद्धका कारणले 27बाट ठुलो भोकमरी लाग्छ। 27 र 28मा कम्तीमा 40-50 करोड मान्छे मर्छ कम्तीमा, बुझ्नु हो?
27 र 28मा भोकमरीले
किन भन्नुहोस् न भोकमरीले? त्यो एकदम इम्पोर्टेन्ट कुरा सुन्नुहोस् राम्रो। किन भनेदेखि अहिले हामी जुन खाद्यान्न खाइरहेछौँ त्यो पोहोर सालको खाइरहेछौँ। बजारमा जति आउँछ नि धान चामल इत्यादि, मोस्टली तरकारीहरू फ्रेस तरकारी बाहेक अरू चिज सबै अघिल्लो सालको हामी खाइरहेछौँ, दाल चामल आदि सबै है। अब त्यो चाहिँ तपाईँको के छ भने बाली उम्रिन्छ कसरी? सबभन्दा धेरै उत्पादन केले हुन्छ? रासायनिक मलले। रासायनिक मल केबाट आउँछ? पेट्रोलियम पदार्थबाट आउँछ, अधिकांश खाडी मुलुकबाट आउँछ। त्यो अहिले सबै डाङडुङ नष्ट भइसक्यो हो। भनेपछि यो अगाडि सालको लागि तपाईँको यो रासायनिक मल टोटल हाहाकार भइसक्यो। अहिले नेपालमा पनि कहाँको कोसँग माग्यो अरे, बङ्गलादेशमा माग्यो, दिएन भन्ने कुरा चलिरहेको छ, इन्डियासँग सर्टेज छ। भनेपछि त्योले चाहिँ गर्दाखेरि के हुन्छ भने एटलिस्ट 30% उत्पादनको संसारको चाहिँ त्यो चाहिँ नि लेस हुन्छ, कम हुन्छ है। भनेपछि अनि अहिले त हामी पोहोर सालको खाइरहेको छौँ, अब आउने यो साल र अगाडिको साल त उत्पादन हुँदैन, भए पनि एकदम ड्रास्टिकली कम्ती हुन्छ।
कम हुन्छ,
भनेपछि अनि त्यसपछि खाना नपाएपछि त मान्छे के हुन्छ? मर्दैन है। मैले त्यही कारणले यो किताबमा पनि मैले एउटा च्याप्टर मैले दिएको छु, के भनेको छु भने जसको गाउँमा घर छ, जसको खेतीपाती छ, अहिले नै गएर त्यहाँ सेटल गरेर के उत्पाउने, के गर्ने, कुन चिज चाहिँ नि लगाएर चाहिँ स्टोर गर्न सकिन्छ त्यो गर्ने, र अनि एउटा समूह बनाउने, आफ्नो साथीभाइ टोल छिमेकको चाहिँ बनाएर मैले गोलभेडा उत्पादन गर्छु भने तिमीले चाहिँ नि आलु उत्पादन गर्छ, मैले अम्बा गरेँ भने तिमी स्याउ गर आदि इत्यादि बाटर सिस्टम गरेर त्यसरी चाहिँ एकअर्कालाई समुदाय नै सपोर्ट गर्ने हिसाबले आफ्नै पानी, बिजुली, हावाबाट हुन्छ कि केबाट हुन्छ भने आफ्नै अब मलहरू पाएन भने, रासायनिक मल पाएन भने तपाईँको चाहिँ नि अर्ग्यानिक मलहरू, गोबर सोबर आदि इत्यादिबाट त्यसलाई चाहिँ गरेर अहिलेबाट गऱ्यो भने अगाडि सालसँग केही राहत, केही समवाट लिटल होला, बाँच्न सकिएला है। अन्यथा चाहिँ एकदम ठुलो सङ्कट आउँदैछ। त्यसले गर्दा यो मिडल इस्टको युद्धले गर्दाखेरि तपाईँको अब इभन अब पेट्रोलियम पदार्थ घट्छ, डिजल घट्छ। तपाईँ डिजल र पेट्रोल मात्रै होइन, ग्रिज मोबिलहरू भएन भने गाडी चल्दैन नि त, पेट्रोल र डिजलले मात्रै कहाँ हुन्छ र? ग्रिज यो सबै चाहिँ घट्नेवाला छ। घरि ढुवानी बन्द हुन्छ, बाहिरबाट आउने खाद्य कम हुन्छ, एक त इन्डियाबाट बाहिर आउने उताबाट पठाउँछ नै कम, अनि यहाँ उत्पादन हुँदैन, अनि कति मान्छे मर्छ भन्नुहोस् न। त्यस कारण अहिले सक्नेले गाउँमा गएर चाहिँ बस्नु सबैभन्दा ठुलो हो है। त्यो अमेरिकातिर पनि भनिरहेछ, अमेरिकनहरूलाई पनि भनिरहेछ। तर के छ भने जेनरली जसले चाहिँ बिबिसी सिएनएनबाट बुझ्दैन भने तिनीहरूले त सरकारले त एकदम राम्रो भइरहेछ, केही प्रब्लम छैन, ढुक्कसँग बस भन्छ है। तर त्यस्तोमा उ गर्नुभन्दा डिपली बुझेर गऱ्यो भने अहिले ठुलो सङ्कट आउनेवाला छ र अहिलेदेखि प्रिपेयर हुनु जरुरी। तर फेरि अर्को कुरा मैले भने, तर यो चाहिँ कसले रोक्न सक्छ? र डोनाल्ड ट्रम्पले रोक्न सक्छ नि अमेरिकाको राष्ट्रपतिले है, तर उसले रोकिरहेको छैन। किन है? उसको कारणले मान्छे युद्धमा कति मरिरहेछन्, अमेरिकनहरू मरिरहेछ, अरू अरू देशका मरिरहेछ। अब यो खाद्य अब मिडल इस्टमा तपाईँको के छ भने पानी जुन छ नि, पानीको स्रोत त्यहाँ त समुद्रको पानीलाई तानेर त्यसलाई डिसालिनेसन भनेको तपाईँको त्यसको नुन फ्याँकेर त्यसलाई शुद्ध गरेर त्यहाँको खाँदो रहेछन्। त्यहाँ हाम्रो जस्तो पाहाडको जस्तो झर्ना सर्ना बगेर आउने छैन, त्यहाँ त खोला नाला छैन, त्यहाँ त समुद्रको पानीलाई डिसालिनेसन गर्ने हो। अहिले चाहिँ इरानले चाहिँ नि त्यो डिसालिनेसन गर्नेहरू सबै डङ्की डङ उसले हानिदिइसक्यो है।
हानिदियो।
उसले पनि, अमेरिकाले पनि उता इरानकोलाई हानिरहेछ, इरानले त्यसकै रिसमा चाहिँ उता हानिरहेछ। भनेपछि डिसालिनेसन भयो भने त्यो खाडी युद्धको मान्छेहरू त प्याक प्याक पानी खान नपाएर मर्छन्। भनेपछि त्यस्तो हुँदैछ, त्यसको असरले सारा संसारलाई हुँदैछ। भनेपछि एउटा डोनाल्ड ट्रम्पको के छ भने उसको इगोले, अब मैले यो युद्ध लडेँ, अब मैले हार्नु हुँदैन, मैले ब्याकआउट गर्नु हुँदैन,
अमेरिका भनेको जित्नलाई मात्रै हो भन्ने उसको कुरा।
जित्नलाई मात्रै हो, मैले जित्यो भने त हुन्छ भनेर उसको एउटा मान्छेको इगोले सारा संसारलाई चाहिँ पिरोलिरहेको छ नि। त्यस्तै हुन्छ जब मान्छे पावरमा हुन्छ, यी तपाईँले डिप स्टेट भने जस्तै इलुमिनाटीहरू भनेको यी जर्ज सोरोस, बिल गेट्स, सिलगेट्स, यिनीहरू जति पनि हो, यिनीहरू के छन् आफ्नो इगो सेटिस्फ्याक्सन गरेर जतिसुकै मान्छे मरोस् मतलब छैन भने तपाईँलाई के को लागि गर्छ भने चाहिँ उनीहरूलाई मतलबै छैन। तपाईँ हामी त भुसुना कि हामी चाहिँ बाटो हिँड्दाखेरि एउटा कमिलालाई टेकेर अथवा एउटा चाहिँ के अरे मच्छरलाई यसरी गरेर माऱ्यो भने हामीलाई केही प्रब्लम हुन्छ हुँदैन। त्यस्तै उनीहरूको लागि हामी त्यस्तै हो।
अब तपाईँले यो कुरा गरिरहँदा तपाईँले अबको 2-3 वर्षपछिको भयावह स्थिति चित्रण गरिरहनु भएको छ। इलन मस्क जो चाहिँ इलुमिनेटीमै हामी चिन्छौँ, ग्लोबलिस्ट भनेरै चिन्छौँ, डिप स्टेट भनेरै चिन्छौँ, पैसाका मालिक उनै छन्, विश्वभरिको सबै उनीहरूले कब्जा गरेका छन्। अबको 10 वर्षपछि पैसाको महत्त्वै हुने छैन, पैसाको मतलबै हुने छैन, पैसाको कामै छैन भनेर उनी फेरि यतातिर बोलिरहेछन्। कसरी बुझौँ त यसलाई? पैसा भन्ने नै काम छैन, पैसाको महत्त्व नै सकिन्छ भनेर उनीहरूले बोले है।
होइन, त्यो के छ भने नि अब त्यसमा म यो जुन राष्ट्रिय परिचय पत्र छ नि योसँग जोडिन्छ है।
त्यो आउँछु म। हौ भन्नु त।
किनभनेदेखि राष्ट्रिय परिचय पत्र भनेको स्टेप 1 हो क्या। हामी भर्याङ चढ्न माथि त्यहाँ पुग्नु छ भने एक स्टेप दुई स्टेप
योभन्दा अगाडि त तपाईँले फेरि कोभिडको भाइरसलाई के अरे भ्याक्सिनलाई पनि यसै भन्नुभएको थियो नि त।
यो जोडिएको हो।
यिनीहरूको संसारलाई डिपपुलेसन गर्ने जुन प्लान छ नि, उनीहरूले त्यो रोग ल्यायो कोभिड, त्यो पनि कुनै ठुलो रोग होइन, रोग ल्यायो। त्यो रोगले भन्दा पनि उनीहरूले हस्पिटलमा चाहिँ जबरजस्ती के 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 हानेर रेमडेसिभिर र के चाहिँ नचाहिने औषधि हानेर उनीहरूले मारेको हो। हस्पिटल नजाने मान्छे प्रायः मरेन, हस्पिटल जानेहरू धेरै मरे है। अनि त्यो रोग पनि कृत्रिम रोग हो, त्यो चाहिँ उनीहरूले जाना अनि पपुलेसन घटाउन ल्याएको हो। त्यो रोगले त्यति मरेनन्। त्यसपछि उनीहरूले त्यो भ्याक्सिन पनि त्यो चाहिँ नि रोग छँदाछँदै पहिले नै उनीहरूले तयार गरिसकेको थियो है। अनि भ्याक्सिन ल्याए, भ्याक्सिनले पनि अब धेरैलाई अहिले अपाङ्ग भए, कति मरे, कति हार्ट एट्याक भयो, डेली दिन दिन प्रतिदिन भइरहेछ त्यो है। तर त्यसले पनि बिल गेट्सले भनेकै छ, हामीले सोचेको थियो यसले भएन, उसले योभन्दा ठुलो अर्को तेस्रो चाहिँ हामीहरूको के भन्छ कोभिड जस्तै अर्को एउटा महामारी आउँछ, त्यसमा चाहिँ अनि हेर कति मर्छ भनेर भनिरहेको छ उसले है।
महामारी।
अनि बिल गेट्सले एउटा कुरा त्यो मेरो किताबमा लिङ्क पनि मैले दिएको छ, उसले 2016 कि 11 कि कहिले चाहिँ एउटा उसले चाहिँ एउटा भाषण दिएको, एउटा स्टेजमा भाषण दिएको एउटा भिडियो नै छ। उसले चाहिँ हामी चाहिँ भ्याक्सिन र भ्याक्सिनको माध्यमबाट चाहिँ हामी पृथ्वीको 10-15% के अरे जनसङ्ख्या हामीले इजिली घटाउन सक्छौँ भनेको छ उसले है। भने यो सबै तथ्य कुराहरू हो, खोज्यो भने सबै चिज भेटिन्छ। र यिनीहरू धनी भइसकेपछि मान्छेलाई एकदम त्यो सैतानी बुद्धि आउँछ, कता के गरौँ कसो गरौँ भन्ने, अरूलाई मारौँ उ गरौँ, आफू मात्रै राज गरौँ, आफू मात्रै एक्लै हुँ। यिनीहरूको एउटा ग्रुप छ के धनाढ्यहरूको संसारको है, त्यसलाई सल्लाह यिनीहरूको चाहिँ त्यो छ है।
यो सल्लाहमा गरिरहेछन् यिनीहरूले।
अनि तिनीहरूले चाहिँ नि यो गर अनि त्यसो अब के हुन्छ भने यो राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि अब यिनीहरूले अहिले राष्ट्रिय ब्याङ्कले तपाईँको कहिलेदेखि चाहिँ डिजिटल मुद्रा चलाउने भन्ने कुरा भइरहेछ, सुनेको छैन तपाईँले?
10 वर्षपछि पैसाको महत्त्व सकिन्छ भनेर हल्ला सुनेको छु, तर
हो, अब डिजिटल मुद्रा र यो डिजिटल आइडीसँग कनेक्टेड छ है। डिजिटल मुद्रा आएपछि के हुन्छ भने तपाईँको अहिले जस्तो हामी क्यास बोक्छौँ नि, कहीँ जान मन लाग्यो, के खान मन लाग्यो, घुम्नु मन लाग्यो, जे गरे पनि हामी खल्तीमा क्यास छ भने पाउँछौँ नि। त्यति बेला क्यास पुरै विस्थापित हुन्छ है, सबै डिजिटली मात्रै हुन्छ है। अनि त्यसपछि तपाईँले केमा खर्च गर्यो के हो सबै ट्र्याक हुन्छ है, कहाँ गयो के गर्यो, तपाईँको गाडी छ भने कति पेट्रोल हाल्यो, मोटरसाइकलमा कति हाल्यो, यो हप्ता अथवा यो महिना कति चढ्यो, कहाँ कहाँ गयो, त्यो सबै हुन्छ। अनि त्यति भएपछि अनि तपाईँले के के खायो होइन, त्यसको पनि सबै रेकर्ड हुन्छ। अनि उनीहरूले तोकिदिन्छ महिनामा यतिभन्दा बढी खान न, मासु हप्तामा दुईचोटि अथवा एकचोटिभन्दा नपाउने, रक्सी यतिभन्दा नपाउने, पेट्रोल यतिभन्दा नपाउने। अनि उनीहरूको एउटा 15 मिनट स्मार्ट सिटी भन्ने एउटा अवधारणा छ। के भने बसेको ठाउँबाट 15 मिनटभन्दा टाढा जान नपाउने है, किन जानु पऱ्यो तिमीले, नपाउने पनि नपर्ने पनि है, नपर्ने तर नपाउने पनि है।
नपाउने कि नपर्ने?
किनभनेदेखि तिमीलाई के चाहिन्छ, स्कुल त्यहीँ नजिकै छ, हस्पिटल त्यहीँ छ तिम्रो छेउमा, डिपार्टमेन्ट स्टोर त्यहीँ छ, तरकारी पसल त्यहीँ छ, तिमीलाई टाढा किन जानु पऱ्यो, जाने कामै छैन भने त्यसरी उनीहरूले त्यसपछि कतै टाढा जानु पऱ्यो भने त 15 मिनटभन्दा उता जानु तपाईँले पर्मिसन लिनुपर्ने हुन्छ। यसरी चाहिँ बाँध्दै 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 ल्याएर तपाईँलाई केही पनि गर्न नसक्ने पङ्गु बनायो। अनि त्यसपछि के भन्छ, तिमीसँग कति पैसा छ है, त्यो पैसा चाहिँ त्यो ब्याङ्कमा करोडौँ करोडौँ छ कसैको भने ल यति दिनभित्रमा त्यो सघाउनु पऱ्यो, नभएदेखि त्यो पैसा चाहिँ त्यो चाहिँ ऊ भयो, घुस भयो है। पावर उनीहरूसँग छ, उनीहरूसँग। अनि त्यसपछि कसले रोक्ने उनीहरूलाई है। अनि के हुन्छ भनेदेखि यसमा चाहिँ नि विरोध गर्न पाउनुहुन्न सरकारको है। अनि विरोध गऱ्यौँ, अहिले त माइतीघर मण्डलामा गएर उफ्रिने, फेसबुकमा जे पाए त्यही त्यही लेख्ने अहिले त छ नि, स्वतन्त्रता छ नि के भने है। अनि त्यो बेलामा के हुन्छ भने माइतीघरमा को को उफ्रिएको थियो, फेसबुकमा के को के के लेखेको थियो, त्यसको पैसा ब्लक गरिदिए, सिबिडिसी अन्तर्गत डिजिटल मनी ब्लक गरिदिए भने त उतैबाट गर्न सक्ने भयो है। अनि उताबाट ब्लक गरे यस्ता पैसा छैन भने के गर्ने त, खानु पनि पाएन, लाउनु पनि पाएन है, घुम्नु पनि पाएन, हिँड्नु पनि पाएन है। अनि अनिवार्य तपाईँले उसले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ, नभए तपाईँ ब्ल्याक लिस्टमा गरिदिन्छ है। भनेपछि त्यो चिज चाहिँ नै यो सिबी त्यो चिज गर्नलाई त्यो राष्ट्रिय परिचय पत्रले सहयोग गर्छ फेरि, राष्ट्रिय परिचय पत्रसँग त्यससँग लिङ्क हुन्छ है। अनि त्यसले सहयोग त्यसको यिनीहरूको यो उसलाई असफल गराउने हो भने, उनीहरूको योजना असफल गर्ने हो भने सबभन्दा पहिला यो राष्ट्रिय परिचय पत्र रोक्नुपर्छ। नेपालीहरू चाहिँ के बुझाएको छन् भने ए यो त सजिलो हुन्छ अरे, यसले त अब त्यो चोर फटाहरूलाई पक्रिनु पनि सजिलो हुन्छ अरे, यो त हाम्रो सुविधाको लागि पो हो भनेर नेपाली जनता चाहिँ त्यो किसिमको त्यो अबुझ
भनेपछि यो सबै कुरा चाहिँ राष्ट्रिय परिचय पत्र, यो कोभिड भ्याक्सिन
फर्स्ट पहिलो ऊ चाहिँ नि यो राष्ट्रिय स्टेप
पहिलो स्टेप, भर्याङको पहिलो स्टेप हो यो भनेको यो। अनि तपाईँहरूले एकपटक यो किशोरीहरूले पाठेघरमा चाहिँ क्यान्सरबाट जोगिनका लाउने
पाठेघरको एचपिभी हो, त्यो पनि त्यो तपाईँको के छ भने त्यो पृथ्वीको जनसङ्ख्या घटाउने एउटा योजना हो। त्यो एचपिभी भ्याक्सिन लिएको महिलाहरू कति त तत्कालै पनि मरे, कति हप्ता दिनमा मरे, त्यो त पर्सेन्टेज कम हुन्छ, त्यति थाहा हुँदैन। अरू अरू मरिहाल्यो भने अरू अरू कारणले भनिदिन्छ उनीहरूले, त्यसले भन्दैन है। अनि त्यसरी गर्छ। तर त्यसबाट चाहिँ मेन चिज हुने चाहिँ के भने त्यो बाँझो हुने
भने यो सबै एउटा चेन अफ कमान्ड यो चेनमा जोडिएको छ।
एकदम त्यो सबै जोडिएको छ। यिनीहरूको यो विश्व हाँक्ने उहरूको शक्तिहरूको यिनीहरूको यो चल्छ।
अब यो घटाइसकेपछि उनीहरू मात्रै बसेर यहाँ मस्ती गर्नलाई हो अथवा अरू कुनै कारण छ? यो जनसङ्ख्या जब 7 अर्ब 50 करोड जनसङ्ख्या उनीहरू घटाउने लक्ष्यमा छन् भने योबाट उनीहरूले लिन खोजेको बेनिफिट चाहिँ के हो?
यसमा दुई तिनवटा कुरा छ है। फर्स्ट अफ अल त उनीहरूलाई यति धेरै मान्छे, उनीहरू त हामीहरू उनीहरूको लागि युजलेस इटर्स अरे क्या, पृथ्वीको भार बोझ, हामी त बेकामे खान्छौँ। युजलेस इटर्स भनेको बेकामे खन्चुवा, हामी बेकार पृथ्वीको चाहिँ नि खाएर यहाँको साधन स्रोतहरू हामी युज गरेर यिनीहरूको के काम छ यिनीहरूलाई सकाइदिए।
पृथ्वीको भार।
जति कति चाहिन्छ हामीलाई मान्छे। अब त रोबोट आउँदैछ, एआई आउँदैछ है। अब रोबोटले धान खेत्ने उ गर्ने के के गर्ने सबै ड्राइभर सबै रोबोटले गर्छ भनिरहेको छ। रोबोट उनीहरूले एकदम डेभलप गरिरहेको छ। रोबोटले सकेसम्म सबै काम गराउने, अब बाँकी केही गरी नआउने कामहरू चाहिँ 50 करोडले भ्याएछ, बाँकीलाई सबै चाहियो। किन यत्रो मान्छे पृथ्वीमा? अनि अब बाँकीलाई हामी सबैले कन्ट्रोल गर्ने। अब धेरै मान्छे भने कहिले कता विरोध होला, कहिले कता हाम्रै जग चाहिँ हल्लाइदिएला होइन, भनेपछि त्यो सबै रङलाई यिनीहरू सबैले आउट गरिदिने नि, किन चाहियो यिनीहरू?
अब यो तपाईँ धर्म कर्ममा कति विश्वास मान्नुहुन्छ? हामी त अवतारका कुरा गर्छौँ। जब जब धरतीमा अत्याचारको चाहिँ उदय हुन्छ तब तब भगवान्ले चाहिँ विभिन्न अवतारमा जन्म लिनुहुन्छ भनेर हामीले चाहिँ धर्मग्रन्थमा पढ्यौँ। अब यी अत्याचारीहरूले हाम्रो पनि बाँच्न पाउने अधिकार, हाम्रो पनि खान पाउने अधिकार, हाम्रो पनि बोल्न पाउने अधिकार, पृथ्वीमा उनीहरूको जति अधिकार छ त्यति अधिकार हो। यो खोज्न थाल्यो भने कतै भगवान् अवतारको रूपमा प्रकट भएर यिनीहरूको अन्त्य र संहार गर्ने दिन पनि त आउला नि। यो एउटा धर्म र कर्म, हाम्रो रीतिरिवाज संस्कृतिमा विश्वास राख्ने त यो विश्वास पनि मानौँला नि, त्यो हुँदैन? त्यो दिन आउला हाम्रो लागि कोही होला? अरूले त कसैले गर्न सक्ने भएन। अब
अब यस्तो छ है, अब हाम्रो लागि चाहिँ नि एउटा अर्को एउटा भनाइ तपाईँलाई सुनाउँछु है। पृथ्वीमा अथवा मानिसहरूमा समाजमा त्यो चेन्ज ल्याउने मान्छेहरू नि 1% हुन्छ अरे, बदलाव ल्याउने है। त्यो 1%लाई 5%ले फलो गर्छन् अरे है। अनि 5%ले 15%लाई मोटिभेट गर्छन्, अनि बाँकी 85% चाहिँ नि तिनीहरू चाहिँ भेडा हुन्छन् है। अनि तिनीहरूलाई चाहिँ नि त्यो 1% मात्रै पनि मान्छे जागरण भएर तिनीहरूले केही गर्यो भने है त्यो सबैलाई चेन्ज गर्न सम्भव छ है। अनि हामी चाहिँ नि म र हाम्रो समूहको हामी म जस्तो अरू जति छन् हामीहरू चाहिँ के छ भने हामीले चाहिँ त्यो 1% जसले चाहिँ संसारलाई जगाएर बाटो देखाउँछ त्यो काम गर्न खोजिरहेछौँ क्या है, ताकि उनीहरूले बुझेर यसलाई चाहिँ नि विरोध अवरोध गऱ्यो भने अनि त्यसपछि सबै स्थिति नर्मलमा आउँछ भन्ने हाम्रो चाहिँ त्यो सोचाइ हो। अब भगवानै प्रकट भएर त्यो सत्ययुगमा जस्तो त अब आजको भोलि गर्छ
जसले त्यो राम्रो गर्छ त्यही भगवान् हो नि त। सकारात्मक र राम्रो कुरा सोच्नेहरू भगवान् हो। तर तपाईँ एउटा अमेरिकामा आफ्नो विशेष कारणले, व्यक्तिगत कारणले जान खोज्दाखेरि तपाईँलाई अवरोध भएपछि बल्ल ओहो यसो रहेछ भनेर पत्ता लगाएर यहाँसम्म आएको मान्छे, आजसम्म तपाईँ यो 2-3 वर्षको दरमियान जति गर्नुभयो, तपाईँले त्यो आशातीत सफलता र यो देशका मै हुँ भन्ने मूर्धन्यहरूको सहयोग पाउनुभयो
कसैबाट पनि पाएन है।
आजपर्यन्त?
हजुर,
आजपर्यन्त त्यो सहयोग कसैबाट पाउनु भएन?
आजसम्म कसैबाट पनि सहयोग पाएको छैन। अनि कसैले सुन्न पनि चाहँदैन, बुझ्न पनि चाहँदैन। हामीले कराउने लेख्ने भन्ने त्यही फेसबुकमा हो, त्यसले पनि कहिले सट्टै घटाइन्छ, कहिले उ गर्छ है। अनि हामी घुमिफिरी त्यो फेसबुकको त्यो मेरो 5000 भन्दा बढी छ, 5000 त त्यो अफिसियली हो, मेरो दुईवटा फेसबुक छ, 5-5 हजार झन्डै 10,000 मेरो फलोवरहरू छन् है। अनि हामीले जुन लेखेको कुराहरू पनि त्यो 10,000मा पुग्दैन रहेछ। त्यो उनीहरूको एल्गोरिदमले भन्छ त्यसलाई कटाएर कतिले हेर्न पाउने कति न। अनि घुमिफिरी त्यो हामीले जतिले बुझेका सुनेका छौँ नि त्यतिले चाहिँ बुझे।
भने प्रगति के भयो त तपाईँले यो 2-3 वर्षमा यो जुन अभियान छेड्नु भएको छ, जुन इलुमिनेटी, ग्लोबलिस्ट अथवा डिप स्टेटका विरुद्धमा जसरी यहाँहरूले शङ्खघोष गर्नुभएको छ, प्रगति के भयो त?
प्रगति चाहिँ यति भयो कि अहिले जस 2-4 हजार चाहिँ नि हामीलाई हाम्रो स्टेटसहरू हेर्ने सुन्ने, हाम्रो भिडियोहरू सुन्ने हेर्नेहरूले बुझेर अरूहरूलाई इन्फ्लुएन्स गरिरहेछन् र त्यतिजना चाहिँ जे सचेत भइसकेका छन् अहिले।
राज्यले चाहिँ सुनेको छैन है?
राज्यले त कताबाट सुन्ने नि।
ल ठिक छ।
अनि मेरो गुनासो के भने नि, जब यत्रो यसको ठुलो षड्यन्त्र भइरहेको छ, यत्रो चाहिँ नि लाइफ एन्ड डेथको कुरा हो नि यो त होइन। भोलि त अब केही पनि गर्न पाइएन भने त करोडौँपति सम्पत्ति हुनेहरूको पनि त्यो करोड के काम लागेर होइन त? You own nothing and you'll be happy भने जस्तै 4 वर्षपछि त्यो सम्पत्ति केलाई उनीहरूले चाहिँ बढी चाख लिनुपर्ने नि यसमा। उनीहरू चाहिँ ल हामी पनि छौँ है, अगाडि हामी नपरे भने तपाईँहरू अगाडिमा हामी कति खर्च चाहिन्छ, के के चाहिन्छ, कहाँ कहाँ जानुपर्छ, के साधन स्रोतहरू तपाईँलाई चाहिन्छ, हामी गर्छौँ नि, तपाईँहरूको पछि छौँ नि, यो त एकदमै राम्रो कुरा रहेछ तपाईँले भनेको, अहिले पनि हामीले पनि बुझ्यौँ, ल गरौँ न भन्नुपर्ने हो नि त। उनीहरू त केही पनि गरेर सुतिरहेको छ, यत्तिकै चल्छ भने यत्तिको चल्नेवाला छैन, बुझिराख्नु त्यो है। यतिको 4 वर्षमा हेर्दै जानु के के हुन्छ, त्यति बेला धुरु रुने बेला हुन्छ है।
ल ठिक छ। तपाईँले त्यही भएर यो पुस्तक लेख्नुभयो, यो 2-3 वर्षको दौरान यहाँले गर या मर, do or die, यो टाइटल चाहिँ यो किन लेख्नुभयो? यो किताबको नाम चाहिँ यो किन लेख्नुभयो?
किनभनेदेखि यो हामीले अहिले गरेनौँ भने मर्नु सरह हो त्यो।
गर्न चाहिँ के छ पर्ने?
गर्नु चाहिँ हामीले चाहिँ अब यो
अब जस्तो यहाँ माथि लेख्नु भएको छ नि, राष्ट्रिय परिचय पत्र जसलाई डिजिटल आइडी भन्छ, स्वतन्त्रता कि नियन्त्रण, यो किन घातक छ, यसको भित्री रहस्य बुझौ। यो किताब त पुरै भन्न सक्ने अवस्था भएन। सारमा यो स्वतन्त्रता कि नियन्त्रण भनेर क्वेसन मार्क दिनुभएको छ नि, किन यो स्वतन्त्रता कि नियन्त्रण? जस्तो आज डिजिटल युगको कुरा गर्छन्, विश्व नै डिजिटलमा गइसक्यो, नेपालमै डेटा सेन्टर खोल्ने सरकारले बजेटमै घोषणा गर्यो, नेपाललाई डिजिटल नेपाल बनाउने सरकारले घोषणा गरिरहेछ, एकातिर यो अगाडि बढिरहेछ, तपाईँहरू अर्कोतिर गइराख्नु भएको छ। म गर्छु आग्राको कुरो, तँ गर्छस् गाग्राको कुरो भने जस्तो तपाईँ एकातिर लागिरहनु भएको छ, सरकार अर्कोतिर लागिरहेछ। अब तपाईँले यो नागरिकतालाई अहिले हामीले खल्तीमा राख्यौँ भने च्यातिन सक्छ, यो नागरिकता भाँचिन सक्छ, यो नागरिकता कहीँ छुट्न सक्छ। तपाईँ विश्वको जुनसुकै भूगोलमा जाँदा पनि डिजिटल्ली भयो भने तपाईँले ती खोजेर सबै कुरा आफ्नो गर्न पाउनुहुन्छ। ल मेरो नागरिकता छुटेछ भन्ने अवस्था हुँदैन। अङ्ग्रेजीमा छ, तपाईँलाई विदेशमा पनि सजिलो छ, हाम्रो नागरिकता नेपालीमा छ, होइन? अब कागज, अब हार्ड कपी बोक्नभन्दा डिजिटल कपी बोक्नुपर्ने जमाना आएको छ। यस्तो डिजिटल युगमा आएर तपाईँ चाहिँ ढुङ्गे युगको कुरा गर्नुहुन्छ भने तपाईँमाथि भन्ने छन्। अनि यो डिजिटल आइडीलाई तपाईँले स्वतन्त्रता कि नियन्त्रण भनेर किन भन्नुभयो? समयअनुसार चल्नु पर्दैन के? हामी डाइनोसर हुने हो र? तपाईँमाथि उठ्ने प्रश्न है यो।
बुझेँ मैले, त्यसो भन्छन् है, त्यो अबुझहरूले भन्ने कुरा हो। जो चाहिँ यो प्रोपागन्डा सरकारी पनि यो डिप स्टेटकैबाट चलेको हो है। यिनीहरू सरकारी उसबाट डिप स्टेटहरूबाट जो इन्फ्लुएन्स भएको छ उनीहरूको कुरा सुनेर है, अनि त्यो प्रोपागन्डाबाट इन्सेन्टिभाइज पनि भएको छ, कतिले पैसा पनि पाएको छ यसमा, यसरी बोल्न यसमा दिएको छ, किनभने उनीहरू त अर्बौँपति हो नि होइन। बिल गेट्सहरूलाई, जर्ज सोरोसहरूले पैसा के हुन्छ, जति देशै किनिदिन सक्छ उनीहरूले। उनीहरूले के गर्छ भने यहाँका इन्फ्लुएन्सियल मान्छेहरूलाई उनीहरूले बेसमारी पैसा दिएर यस्तो काम गर्न लाउँछ है। यहाँ चाहिँ अब यिनीहरूले चाहिँ नि जनताको भलोको लागि हो कि न कुभलोको लागि उनीहरूले बुझ्दैन, त्यो बुझ्न पनि चाहँदैन। उनीहरूले पैसा पाएको छ, पैसा पाएपछि अनि उनीहरूलाई के भन्छ, यो राम्रो हो भनेछ है। यो तपाईँले अघि भनेको चाहिँ यो यसको के अरे विरोध गर्ने जति चाहिँ ढुङ्गे उक्का बेकुफ यिनीहरू हुन्, त्यसमा यो चाहिँ राम्रो कुरा हो, तिमीहरू यो राम्रो कुरा बुझ, तिमीहरूलाई यो गरे बापत हामी तिमीहरूलाई यति पैसा पनि दिन्छौँ टन्नै, यो लागु गर भन्छ, उनीहरू त्यही उसमा लागिरहेछ है। त्यस कारण देशै पुरा बिक्री भएको छ है। यहाँका गभर्नरदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर को को छन् यसमा यो लागू गर्नुपर्छ भन्ने तिनीहरू सबै तपाईँ राम्रोसँग भित्री कुरा बुझ्नुभयो भने they are all sold, बिकेका हुन्छ।
यो स्वतन्त्रता र कि नियन्त्रण त अब कसरी यो नियन्त्रित हो?
नियन्त्रण मैले भन्दैछु, तपाईँलाई जहाँ जान पनि त्यो चाहिन्छ, तपाईँलाई केही किन्न पनि त्यो चाहिन्छ, भोलि गाडी चढ्न प्लेन चढ्नलाई पनि तपाईँको चाहिँ नि नियन्त्रण हुन्छ, कति खर्च गर्न पाउने नपाउने भन्ने हुन्छ।
होइन होइन,
अनि त्यसपछि त्यो चाहिँ नियन्त्रण भएन।
अनि यो सजिलो पनि त हो नि, इजी पनि त हो नि, मैले भने नि तपाईँले यहाँ
सजिलोको लागि स्वतन्त्रता बेच्नु भएन नि त। सजिलो छ भन्दैमा चाहिँ तपाईँ चाहिँ नि आफ्नो चाहिँ नि श्री सम्पत्ति नै सबै जिम्मा लाएर, आफ्नो लाइफ नै जिम्मा लाएर, आफ्नो रहनसहन बसाइ खसाइ खाइने सबै चाहिँ नि जिम्मा लाएर चाहिँ स्वतन्त्र हुनु त्यो के स्वतन्त्र भयो? त्यो पछि घुम्दै फिर्दै आएर त्यो झन् महाको चाहिँ नि ऊ हुन्छ।
त्यो राष्ट्रिय परिचय पत्रमा के त्यस्तो डरलाग्दो कुरा छ? कुनै चिप्स प्रयोग भएको छ, कुनै केही छ?
राष्ट्रिय परिचय पत्रमा केही पनि छैन। राष्ट्रिय परिचय पत्र नै ठुलो खतरा भने नि मैले। योसँग जोडिएको जोहरू छ नि, अब यो लागु हुने बित्तिकै भोलि सिबिडिसी लाउँछ, ब्याङ्कबाट चाहिँ तपाईँको हुने लागु हुँदैछ त तपाईँको कति कति कतिबाट तपाईँको चाहिँ त्यो यो राष्ट्रिय परिचय पत्र भयो भने ब्याङ्कको खाता सञ्चालन गर्न नपाउने भने हो भनेपछि अनि आज यो रोक्छ, भोलि त्यो रोक्छ, पर्सि चाहिँ अर्को एउटा महामारी आउँछ, तपाईँले इन्जेक्सन नहाल्यो भने तपाईँ हिँड्न पाउँदैन भने अनि त्यो पनि तपाईँ गएर खुरखुर मान्नु, सबै चिज मान्ने हो भनेदेखि त तपाईँको लाइफ के भयो त?
अहिले केआइसी रोकिन्छ के?
त्यस कारण अहिले नै त्यसलाई सुरुको फर्स्ट स्टेजमा नै विरोध गरेर रोक्न सक्यो भने रोकिन्छ, नभएदेखि यो पास भयो भने 4 वर्षमा मान्छेहरू, नेपालका मान्छेहरू सबै चाहिँ पशु सरह हुनेछ।
तर प्रधानमन्त्रीले, गृहमन्त्रीले, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले राष्ट्रिय परिचय पत्र बनाऊ भनेर उहाँहरूले पनि आफ्नो बनाएर राख्नु भएको छ। प्रधानमन्त्री आफै बनाउनु भएको छ, गृहमन्त्री आफै बनाउनु भएको छ, राजसभाका सभापति आफै बनाउनु भएको छ, हिजोका गृहमन्त्रीहरू आफै बनाउँथे, उनीहरू थाहा छैन होला त?
उनीहरू बाँच्न मन छैन होला? यो देशको प्रधानमन्त्री के अनि सेनापति, यो देशको प्रधान न्यायाधीश, उहाँहरूलाई थाहा छैन होला यो?
Good point. त्यो थाहा छ कि छैन भने यो किताबमा अध्याय छ, त्यो अध्यायमा खण्ड 2 राष्ट्रिय परिचय पत्र कानुनी र सामाजिक दृष्टिकोण है, यहाँ 12-15 जना वकिलहरूको है अधिवक्ताहरूको आफ्नो आफ्नो भनाइ छ है, लास्टमा मेरो पनि छ है। अनि त्यसपछि अस्ति एउटा अथक भन्ने पत्रिका निस्केको थियो, त्यो अथक पत्रिकाले पनि आफ्नो चाहिँ नि यही बारेमा एउटा राष्ट्रिय परिचय पत्रको विशेषाङ्क निकालेको थियो। त्यसमा विभिन्न वकिलहरूको आफ्नो आफ्नो धारणा थियो, त्यसमा मेरो पनि छ है। सबैको धारणा एउटै छ कि यो चाहिँ राष्ट्रिय परिचय के अरे नागरिकता प्रमाणपत्र हुँदाहुँदै किन चाहियो, यो चाहिँ कानुन विरोधी हो, हाम्रो संविधान विरोधी, त्यति मात्रै छ। उहाँले बुझेको त्यति मात्रै हो, तर मेरो त्यसको टोटल्ली अलग छ।
के छ यसको रहस्य भने?
है र म मात्रै होइन, म जस्तै अरू चाहिँ 15-20 जनाको मैले यहाँ उहरू राखेको छु, हाम्रो समूहको उहरूको, उनीहरूको धारणा टोटल्ली डिफ्रेन्ट छ। तर के छ भने यहाँका मूल मान्छेहरूले बुझेको कुरा नि उहाँहरूले नै बुझेको छैन यो कुरा। अनि नबुझेपछि कि त त्यसको दुइटा हुन्छ, कि त मैले अघि भने कि त पैसा खाएर नबुझेका हुन् है, कि त बुझेकै छैन। जहाँसम्म लाग्छ अधिकांशले बुझेकै छैन। इभन चाहिँ यहाँ वकिल भन्नुहोस्, तपाईँको डाक्टर भन्नुहोस्, डाक्टरहरूले चाहिँ नि त्यो के कोभिडको बेला किन सुई लगायो भन्नुहोस् त। अहिले डक्टरहरू कति मऱ्यो इन्डियामा, अस्ति 3 जना डक्टर मऱ्यो हो भर्खरै एक हप्तामा। भनेपछि उनीहरूले कोभिडको सुई सरकारले लगायो भन्यो, आफू काम गर्ने हस्पिटलको चाहिँ माथि प्रशासनबाट लगायो भने लगायो नि भटाभट होइन। तर अहिले त त्यो गलत रहेछ भने डाक्टरहरू आफू स्वयं मरिरहेको छ नि, पेसेन्टहरू डेली मरे, कोही कता कोही बडी बिल्डर मऱ्यो अरे, कतै बिहामा बेहुली मऱ्यो अरे, कुनै कता भाषण दिँदा दिँदै यहीँ अस्ति नेपालमा अस्ति कुनै के को चाहिँ एउटा भाषण दिँदा दिँदै त्यो के अरे उसको एकजना मऱ्यो है। भनेपछि जिम गर्दा गर्दै त्यत्र हट्टाखट्टा फुटबल खेल्दा खेल्दै मऱ्यो। भनेपछि अहिले त प्रमाणित भइसक्यो त्यो चाहिँ गलत रहेछ कोभिडको भ्याक्सिनमा, तर डाक्टरले पनि लिए नि होइन। त्यस कारणले डाक्टरले लियो भने तिनीहरूले सही गरे भन्ने कुरा होइन नि।
यसको
यहाँ चाहिँ प्रधानमन्त्री र उसले लिए भन्दैमा उनीहरूले लिए भन्दैमा उनीहरू सही भन्ने कुरा आएन नि त।
त्यही त, यसको भित्री रहस्य चाहिँ तपाईँले भन्नुभएको छ नि, बुझौँ भन्नुभएको छ, के छ त भित्री रहस्य यसको खतरनाक?
किताब पढ्नु पनि मैले सबै चिज बजार कहाँ सक्छु र यो आधी घन्टाको सबै चिज छ।
जो यो किताबमा सबै छ। तपाईँले यो किताब चाहिँ पुस्तक मात्र नभएर हतियार हो, तपाईँको जीवनमाथि भइरहेको आक्रमण विरुद्धको सशक्त हतियार हो भन्नुभएको छ। यो पुस्तक पढेपछि अब ल बुझ्यो,
बुझ्नेले सबै कुरा के बुझ्छ, अन्त तैपनि नबुझ्न चाहने मूर्खहरू पनि हुन्छन् हेर्नुहोस् है, तिनीहरूलाई त केही गरेर पनि साध्य हुँदैन। तर ओपन माइन्डेडली सोच्ने दिमाग, त्यहाँ कतिवटा भिडियोको लिङ्क दिएको छ विदेशीहरूको बोलेको, त्यो हेर्नु, अनि त्यति गर्दा पनि बुझेन भने त त्यो त भेडै हो भन्ने बुझ्यो हुन्छ।
तर तपाईँले कोभिडको बेलामा पनि मास्क नलाएर विद्रोह गर्नुभयो, अस्पतालसम्मै तपाईँ कोभिडको बेला मास्क नलाएर जानुभयो, ठिक छ, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँले खोप पनि लाउनु भने यो म माने। तर अब सर्वसाधारण जनतालाई यति गाह्रो छ नि, यो राष्ट्रिय परिचय पत्र नबनाउने हो भने बुढाबुढीले भत्ता पनि पाउँदैनन् बैङ्कमा गएर है, वृद्ध भत्ता पनि नपाउने, सामाजिक सुरक्षा भत्ता पनि नपाउने, हाम्रा खातापाता चल्दैनन्, कम्पनीका सबै बन्द भइहाल्छन्। बनाम तपाईँले भनेको यो डरलाग्दो बुझिन्छ, ल यो पुस्तक पढेर बुझिन्छ, नबनाऊ सबै कारोबार ठप्प हुन्छ कि मर्ने, के गर्नु त अब?
हो, म त भन्छु अहिले बेलायतको अहिले नयाँ प्रधानमन्त्रीले खारेज गर्यो, तपाईँलाई थाहा छ हो? अनि त्यो त्यतिकै खारेज गरेको हो?
त्यही त, बेलायतको प्रधानमन्त्रीले खारेज गर्यो, हाम्रो प्रधानमन्त्रीले बनाएर हाले।
हो होइन, बेलायतको प्रधानमन्त्रीले किन खारेज गर्यो त? त्यसको पछाडि के हो त बुझ्नुहोस् न, के हो भन्नुहोस् न मलाई।
त्यही तपाईँले भने जस्तो घेराबन्दीमा पर्ने भयो सबै आफ्ना
होइन, सुन्नुहोस् पहिला है, बेलायतको प्रधानमन्त्री यसकारण चाहिँ त्यहाँ त्यसलाई रद्द गर्यो किनभने त्यहाँ लाखौँ जनता सडकमा उत्रेर चाहिँ त्यसको विरोध गरे है। त्यसको कैयौँ त्यहाँ भिडियोको लिङ्क गरिदिएको छ, त्यो हेर्नुहोस् त्यहाँ है। लाखौँ चाहिँ जनता सडकमा उत्रेर we don't want digital ID, no digital ID, no digital ID, no, यत्तिकै मान्छे सडकमा आएर चाहिँ जाम गरेर पुरा कैयौँ दिनसम्म त्यसो गरेपछि अनि त्यस्तो रोकियो त्यहाँ है।
राष्ट्रिय परिचय पत्रको विरोध।
त्यसो सरकार बाध्य भयो, घुँडा टेक्यो। अनि नेपालका जनताहरू खै त उठेको, खै त नेपालीहरू सडकमा आउनु पर्दैन।
नेपालको
अनि घरमा बसी बसी चाहिँ
प्रधानमन्त्रीले त म नेसनल आइडी बनाए, राष्ट्रिय परिचय पत्र बनाए भनेर फेरि हाल्नुभयो, गृहमन्त्रीले हाले, यहाँ त्यस्तो छ नि खै त।
उसले त बनाउँछ नि, उसले त खाइसकेको छ नि, हाल्ने भन्यो त उसले।
अनि नेपालको जनताले
जनता उठ्नु पऱ्यो नि त नि,
विरोध नगर्दासम्म यो रोकिनेवाला छैन।
रोकिनुवाला छैन।
क्यानाडामा बन्द भयो होइन?
किनभने के छ भने नि, सरकारलाई फाइदा छ नि त। सरकार के हुन्छ भने अब मानिलियो यो लागु भयो होइन, लागु भयो भने अर्कोपल्ट चुनावै गराउनु पर्दैन, उनीहरू सधैँभरि ऊ हुन्छन्। किनभनेदेखि चुनाव गऱ्यो नि माथिघरमा विरोध गऱ्यो भने समातेर त्यो के अरे तपाईँको चाहिँ डिजिटल आइडीको मार्फतबाट र सिबिडिसीको मार्फत ब्याङ्क खाता बन्द गरिदिन्छ है। भने तपाईँ चुक्क हल्लिनु पनि पाउँदैन, चल्नु पनि पाउँदैन।
है, उनीहरूलाई फाइदा छ। एक छत्त राज त्यो चले चलै गर्छ नेताहरूले, त्यो कारणले उनीहरूले लागू गर्न खोज्छन्। अर्को कुरा उनीहरूले पैसा टन्नै पैसा उनीहरूले खाएका छन्, दिइसकेको छ उनीहरूलाई है, माथिबाट यो दिइसकेको छ। त्यो कारण हो। त हामी जनतासँग त्यो मतलब छैन नि, हामी त हाम्रो उसको लागि लड्नु पऱ्यो नि त, त्यो सडकमा आउनु पऱ्यो नि जनता
भने यो जनताले विरोध नगरेर अब यो कानुनी रूपमा अदालतबाट त यो सबै कुरा अदालतले चाहिँ यसकै पक्षमा फैसला गर्यो। विश्व बैङ्कबाट 16 अर्ब रुपियाँ ल्याएर पनि स्वाहा भयो। हिजो रमेश लेखकले पनि यसै गरे, रवि लामिछानेले पनि यसै गरे, अहिले पनि रोक्ने छैन, बनाउनेमा यिनीहरू लागिरहेछन्। अब जनताबाट नउठ्ने हो भने 4 वर्षमा हाम्रो अवस्था सकियो होइन त, मर्ने अवस्था आयो।
हो।
के भन्नुहुन्छ त अन्तिममा यो कार्यक्रम हेरेर बसिरहेका जनतालाई, दर्शकलाई, यो नबनाउँदा पनि गाह्रो, बनाउँदा पनि गाह्रो, अब सडकमा आउनुको विकल्प छैन भने तपाईँले भनिराख्नु भएको छ। सडकमा त अरू कारणले आएछन्, अब धर्मका लागि सडकमा आइदिएछ मान्छे, पार्टीका लागि भनेर सडकमा आइरहेछ, आफ्नोलाई कहिले आउने?
अब एउटा कुरा म भन्न चाहन्छु, यो धर्मका लागि आउनेहरू, पार्टीका लागि आउनेहरू होइन, के अरे जातका लागि आउनेहरू, त्यो सबै अहिले सेकेन्डरी कुरा हो है।
जातका लागि आउने,
अहिले फिल्म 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 भनेर कलाकारहरू त्यो फिल्म है, अब 4 वर्षपछि फिल्म हेर्ने मान्छे कोही पनि हुँदैन, कसैको खल्तीमा पैसै हुँदैन, बाँच्नलाई गाह्रो भइरहन्छ। त्यो सोखको कुरा, फिल्म भनेर त सोखको कुरा हो नि है। भनेपछि अनि त्यस्तो सङ्कट आउनेवाला छ भनेपछि त्यो मान्छेहरू चाहिँ नि यो चिज चाहिँ बुझ्न एकदम जरुरी छ क्या। बुझेर यसलाई चाहिँ नि हामीले चाहिँ नि यसको चाहिँ विरोध गऱ्यौँ, सडकमा आयौँ, उफ्रियौँ भने चाहिँ के हुन्छ, गरेन भनेदेखि चाहिँ मर्ने गर।
मर्ने हो, गर या मर, कि सडकमा आऊ कि मर, होइन त?
त्यस कारण यसको टाइटल मर।
अरू केही चाहिँ यहाँले भन्नुपर्ने?
अब मेरो त त्यही हो रिक्वेस्ट जनतालाई है, यो कुरा बुझ्नु है, बुझौँ, अरूलाई पनि बुझाउँ, बुझ्ने प्रयास गरौँ। प्रोपागन्डा मात्रै नसुनौँ, गभर्मेन्टको कुरो सरकारी टिभी र ऊ मात्रै हेरेर हुँदैन, बिबिसी सिएनएन मात्रै हेरेर हुँदैन, भित्री गहिरोसँग चाहिँ अल्टरनेटिभ मिडियाहरू स्टडी गर्नुपर्छ। अल्टरनेटिभ मिडियाका चाहिँ डक्टरहरू छन्, साइन्टिस्टहरू छन्, उनीहरूले बोलेका छन् यस बारेमा, त्यो बारेमा चाहिँ अध्ययन गरेर आफ्नो दिमाग प्रयोग गरेर के हो सही के हो नसही, मैले भनेको मात्रै मान्नुपर्छ भन्ने छैन, म गलत पनि हुनसक्छु है। तर के छ, आफै यसलाई चाहिँ नि अनुसन्धान गरेर पत्ता लगाएर खोजी नीति गऱ्यो भने थाहा हुन्छ। थाहा भएपछि चाहिँ हामीले मात्रै थाहा भएर हुँदैन, यो चाहिँ एकदम म्याक्सिमम् जनताको चाहिँ एकदम तल्लो स्तरको उसमा पनि जनजनले थाहा पायो भने अनि सबै उनीहरू सबैले आफै विरोध गर्छन्। अनि थाहा पाएनन् भने त माथिको प्रणाली यो त सुविधा हो, सजिलो हो, काम त्यो नमान्ने त ढुङ्गे युगका मान्छेहरू हुन्, त्यस्ताको कुरा कहाँ सुन्ने भनेपछि अनि त्यतै त्यतै लाग्यो भने चाहिँ अनि 2-4 वर्षमा चाहिँ अनि मान्छे होइन पशु सरह भएर चाहिँ बाँच्नु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि बोलाएर चाहिँ नि यो कुरा सबै राख्ने मौका दिनुभयो र आशा छ जनताले जसले हेर्नुभएको छ यो सुनेर तपाईँहरू पनि यसमा चाहिँ प्रोएक्टिभली लाग्नुहोला। यो किताब पनि अब छिट्टै निस्किँदैछ, यो सबैले पढ्नुहोस्, पढाउनुहोस्, प्रचार गर्नुहोस् र यो चाहिँ नि हाम्रो लाइफ सेभिङ एउटा चाहिँ नि ठुलो एउटा चाहिँ हतियारै भनौँ जस्तो हुनेछ यो। त्यसको लागि चाहिँ म तपाईँहरू सबैलाई धन्यवाद।
हस् हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.